दाल भात तरकारी पछि अब बन्ने भयो मासु भात। आखिर नेपाली सिनेमामा के नामको खडेरी लागेकै हो त? आजको हिट नेपालमा हामी यो विषयमा विशेष कुराकानी गर्नेछौँ। साथमा दर्शकवृन्द, नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ काठमाडौँको असन चोकमा किन 200 विद्यार्थीको साथमा एकसाथ नाचे, किन उनीहरू असनको चोकमा पुगेर नाच्नु पर्यो, यो बारेमा पनि कुराकानी हुनेछ। साथमा बुटवलमा पहिलो पटक नायक अनमोल केसीले धमाका मचाएका छन्। पहिलो पटक अनमोल केसीले कन्सर्टमा हजारौं फ्यानहरूलाई मन्त्रमुग्ध बनाएका छन् आफ्नो डान्सबाट, त्यस्तै गरी आफ्नो गीतबाट। यो दुई विषयमा कुराकानी हुनेछ आजको हिट नेपालमा। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 2 लाख भन्दा बढी दर्शकहरूले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकहरूप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं र हिट नेपालमा हामी तपाईलाई एक्सक्लुसिभ खबरहरू सधैँ नै प्रस्तुत गरिरहेका छौं र सधैँ नै प्रस्तुत गर्ने बाचा पनि गर्दछौं। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा अहिले नामको खडेरी लागेको हो कि भन्ने देखिन थालेको छ, किनभने अहिले विशेष गरी दर्शकहरूले जुन खालको नाम सुनिरहनु भएको छ त्यो नाम वास्तवमै अचम्म अचम्म लाग्ने खालका छन्। तपाईलाई थाहा नै छ, केही दिन अगाडि चलचित्र दाल भात तरकारीको एनाउन्समेन्ट भएको थियो। मह संचार र किरण केसीले निर्माण गर्न लागेको यो चलचित्रमा थुप्रै कलाकारहरू छन्, जस्तै तपाईँलाई जानकारी गराउँ स्वस्तिमा खड्का, वर्षा राउत, प्रियंका कार्की, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, पुष्पल खड्का, त्यसै गरी किरण केसी, शिवहरि पौडेल लगायतका कलाकारहरू यो फिल्ममा छन् र धेरै कलाकारहरू भएको यो सिनेमालाई लिएर दर्शकहरूले आफ्नो खालको टीका टिप्पणी पनि गर्नु भएको थियो र दाल भात तरकारी अरू केही नाम नभेटेर अब यो राखियो भनेर पनि चर्चा भएको थियो। अब त्यस्तै अर्को एउटा अनौठो नाममा पनि सिनेमा बन्ने भएको छ र सिनेमाको नाम रहेको छ मासु भात। हो दर्शकवृन्द, मासु भात नामक सिनेमा पनि बन्ने भएको छ र सञ्जीव न्यौपानेले यो सिनेमाको निर्देशन गर्दैछन्। दर्शकवृन्द, तपाईलाई जानकारी गरौं, मासु भात यस कारणले गर्दा पनि विशेष छ कि पहिलो कुरा त यसको नाम नै अनौठो छ मासु भात, कि दर्शकहरूले अब फेरि पनि भन्नुहुनेछ कि नेपाली सिनेमामा नामको अभाव हुन थालेको हो भनेर फेरि पनि दर्शकहरूले प्रतिक्रिया दिन थाल्नुहुनेछ भने अर्कोतिर यो सिनेमामा रियल लाइफमै प्रेममा रहेका जोडी सौगात मल्ल र श्रृष्टी श्रेष्ठको मुख्य भूमिका रहेको छ र श्रृष्टी र सौगातलाई लिएर यो सिनेमा बनाउन लागि पनि मासु भात विशेष रहेको छ र श्रृष्टी र सौगातले यो सिनेमाको लागि एग्रिमेन्ट गरिसकेका छन् दर्शकवृन्द। र अन्य कलाकारको बारेमा भने अहिले केही पनि बताइएको छैन, तर मासु भातमा श्रृष्टी र सौगातको जोडी देखिनेछ। हुन त श्रृष्टी र सौगातलाई दर्शकले चलचित्र लाल पूर्जामा पनि हेर्नु भएको हो, तर लाल पूर्जामा भने यी दुईले पर्दा सेयर गरेका थिएनन्, तर यसमा भने मुख्य भूमिकामा रहनेछन् श्रृष्टी र सौगात र सिनेमाको नाम रहेको छ मासु भात। पक्कै पनि तपाईलाई दाल भात तरकारी पछि मासु भात नामक सिनेमाले अर्को एउटा अनौठो कुरा पैदा गर्छ होला र यो नाम कस्तो होला भन्ने कौतूहलता पनि पैदा गर्छ भने कतिपय दर्शकहरूले नेपाली सिनेमामा अब नामको अभाव हुन थाल्यो, के नाम राख्या यो मासु भात, त्यस्तै गरी दाल भात तरकारी, कतिपय दर्शकहरूले त अब ढिँडो र गुन्द्रुक राख्दा पनि हुन्छ, त्यस्तै गरी कतिपय दर्शकहरूले चिकन करी राख्दा पनि हुन्छ भन्दै पनि कमेन्ट गर्नु भएको छ। अब सिनेमा कस्तो बन्ने हो त्यो त भोलि कुरा हो, तर पनि श्रृष्टी र सौगातको जोडी भएको कारणले गर्दा पनि दर्शकहरूको लागि यो सिनेमा विशेष रहनेछ भन्ने हामीले बुझेका छौं। दर्शकवृन्द, तपाईलाई पक्कै पनि यो नामले एक तरिकाले खुसी बनायो होला भने अर्कोतिर तपाईलाई श्रृष्टी श्रेष्ठ र सौगातको जोडीको कारणले गर्दा पनि तपाई खुसी हुनुभयो होला भन्ने हामीले बुझेका छौं। आदरणीय दर्शकवृन्द, अब तपाईलाई हामी अर्को विषयमा जानकारी गराउँछौं। काठमाडौँको सबैभन्दा व्यस्त सडक जहाँ असन चोकलाई मानिन्छ, सर्वाधिक धेरै व्यस्त हुने गर्छ असन चोक, त्यही असन चोकमा किन नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ छमछमी नाचे, किन उनीहरूलाई नाच्न पर्यो, त्यो पनि असन चोकको बीचमा गएर, यस बारेमा अब हामी कुराकानी गर्नेछौं। तपाईलाई थाहा नै छ, आकाश श्रेष्ठ, त्यस्तै गरी पूजा शर्मा, केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई र रविन्द्र झा लगायतका कलाकारको मुख्य भूमिका रहेको चलचित्र राम कहानी जुन भदौको 22 गतेबाट रिलिज हुँदैछ र यो सिनेमा सर्वाधिक धेरै प्रतीक्षामा पनि छ। दर्शकले एकदमै धेरै वेट पनि गर्नु भएको छ यो सिनेमालाई र यो सिनेमाको प्रचारको लागि विभिन्न खालका उपायहरू अपनाइएको छ दर्शकवृन्द। र यही उपाय अपनाइएको समयमा भदौ 22 गतेबाट रिलिज हुन लागेको यो सिनेमाको प्रचारको लागि यसका मुख्य कलाकार 200 विद्यार्थीको साथमा असन चोकमा नाचेका छन्। सामूहिक नृत्य कार्यक्रम आयोजना गरिएको छ। अक्सिडेन्टल बोर्डिङ स्कुलका झण्डै 200 विद्यार्थी।
सँगै फिल्मका मुख्य कलाकार पूजा शर्मा, आकाश श्रेष्ठ, त्यस्तै गरी केदार घिमिरे, जितु नेपाल लगायतले चलचित्रमा समावेश तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ भन्ने गीतमा नृत्य गरेका थिए र यो नृत्य निकै नै प्रभावशाली रहेको छ र सिनेमाको प्रचारको लागि निकै नै प्रभावशाली मानिएको छ यो नृत्य र यो नृत्यले सिनेमाको पब्लिसिटीमा पनि एउटा छुट्टै हाइप बनाएको छ भन्ने हामीले बुझेका छौं। दर्शकवृन्द, तपाईँलाई पनि पक्कै पनि यो कुराले एक प्रकारले कौतूहलता जनायो होला। र नायिका पूजा शर्माका अनुसार यो खालको शैली र यो खालको नृत्य डान्स काठमाडौँका अन्य चोकहरूमा पनि आयोजना गरिनेछ र भदौ 22 गतेबाट रिलिज हुन लागेको यो सिनेमा यति बेला सर्वाधिक धेरै प्रतीक्षामा छ। दर्शकले निकै प्रतीक्षा गरिरहनु भएको यो सिनेमालाई लिएर दर्शकहरू पनि उत्साहित हुनुहुन्छ र यो खालको प्रचार शैलीले पक्कै पनि सिनेमाको हाइप बढाउनमा ठूलो मद्दत गर्छ भन्ने हामीले बुझेका छौं र यो खालको पब्लिसिटी स्टाइल पक्कै पनि जुन तरिकाले डिजाइन गरिएको छ त्यो गजबको छ दर्शकवृन्द। अब अन्तिममा नायक अनमोल केसीको बारेमा कुराकानी गरौं। तपाईँलाई हामीले अनमोल केसीको हिजो एउटा इन्टरभ्यू प्रस्तुत गरेका थियौं जसलाई तपाईँले निकै मन पराउनु भएको छ र निकै नै कमेन्ट गर्नु भएको छ। र नायक अनमोल केसीको बारेमा छोटो जानकारी, पहिला चलचित्र क्याप्टेनको फर्स्ट लुक रिलिज भएको छ र क्याप्टेनको फर्स्ट लुकमा अनमोल फुटबल खेलाडीको भूमिकामा देखिएका छन् भने अनमोल केसीलाई दर्शकले यो सिनेमामा ईशान नामक फुटबल खेलाडीको भूमिकामा देख्नुहुनेछ। ईशान नामको क्यारेक्टरमा अनमोल केसी देखिएका छन् दर्शकवृन्द र यो सिनेमालाई भुवन केसीले निर्माण गरेका हुन्। दिवाकर भट्टराईले यो सिनेमालाई निर्देशन गरेका हुन् भने सिनेमामा अनमोलको साथमा उपासना सिंह ठकुरी, प्रियंका एमबी, सुनिल थापा, प्रशान्त ताम्राकार, बुद्धि तामाङ, विल्सन विक्रम राई लगायत कलाकारको मुख्य भूमिका रहनेछ। र निर्देशक दिवाकर भट्टराईले त अहिलेसम्म सिनेमाको डेटको बारेमा केही बताएका छैनन्, तर निर्माता भुवन केसीका अनुसार कार्तिक 16 गते तिहारको अवसरमा यो सिनेमा रिलिज हुनेछ भनेर उनले बताएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो सिनेमाको एउटा गीतको छायाङ्कन गरिएको छ मुस्ताङमा। त्यो गीत केही दिनमा रिलिज हुनेछ। उपासना सिंह ठकुरी र अनमोल केसीलाई फिचरिङ गरिएको त्यो गीत केही दिनमा रिलिज हुनेछ र हामीले यो गीत हेरेका छौं र यो गीत निकै नै आकर्षक बनेको छ। अर्जुन पोखरेलले निकै गजबको संगीत गरेका छन्। सुगम पोखरेल र अन्जु पन्तको जुन आवाज छ त्यो पनि गजब छ र जुन खालको भिजुलाइज गरिएको छ उपासना सिंह ठकुरी र अनमोल केसीमा त्यो झनै बवाल छ। तपाईँले अनमोल केसीलाई ह्यान्डसम भन्नुहुन्छ भने अनमोल केसीको यो गीत जब सार्वजनिक हुन्छ त्यो लुक्स देखेर तपाईँ फिदा हुनुहुनेछ, तपाईँ साँच्चै नै निकै नै अचम्मित हुनुहुनेछ, वा अनमोल केसी भन्नुहुनेछ। तपाईँलाई हामीले यो कौतूहलतामा राख्यौं। र दर्शकवृन्द, र अन्तिममा अनमोल केसी पहिलो पटक कन्सर्टमा प्रस्तुत भएका छन् बुटोलमा र बुटोलमा आयोजना भएको कन्सर्टमा अनमोल केसी पुगेका हुन्। अनमोल इभ नामक कार्यक्रम जुन आयोजना भएको थियो शनिबार बेलुकी बुटोलमा र 5000 भन्दा बढी दर्शक उक्त कन्सर्टमा सहभागी भएको भन्ने बुझिएको छ। र अनमोल केसीले पहिलो पटक कन्सर्टमा आफूलाई प्रस्तुत गरेका छन् र त्यो कन्सर्टमा नायिका झरना थापा, त्यस्तै गरी निर्देशक तथा निर्माता भुवन केसी पनि पुगेका थिए। दर्शकवृन्द, नायिका प्रियंका कार्की पनि त्यो कार्यक्रममा पुगेकी थिइन् र उनले पनि नृत्य गरेकी थिइन्। र अनमोल केसीले भने यति यति पानी गंगै रानी बोलको गीतमा नृत्य गरेका थिए भने उनले आफूले अभिनय गरेको चलचित्र ड्रिम्स, त्यस्तै गरी होस्टेलको गीत गाएका थिए र अनमोल केसी एउटा राम्रो गायक पनि हुन् भन्ने कुरा बुटोलका दर्शकले महसुस गरेका छन्। र अनमोल केसीलाई देखेर युवतीहरू अत्याधिक मात्रामा चिच्याएका थिए, उनीहरू अनमोल अनमोल भनेर चिच्याएका थिए र अनमोल केसी पहिलो पटक काठमाडौँ बाहिर मात्र नभनौँ नेपालमै पहिलो पटक अनमोल केसीले यसरी कन्सर्ट गरेका हुन्। पक्कै पनि अनमोल केसीको यो कन्सर्ट चितवनमा, त्यस्तै गरी पोखरामा र पूर्वमा जारी रहनेछ, हामीले तपाईँलाई जानकारी गरायौं। र अनमोल केसीको यो कन्सर्टका केही तस्बिरहरू हामी तपाईँलाई यहाँ छोड्दै बिदा हुनेछौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट आज कस्तो लाग्यो र तीनवटा विषयमा हामीले तपाईँलाई जुन कुरा जानकारी गरायौं ती कुराहरू तपाईँलाई कस्तो लाग्यो र तपाईँ ती कुराहरूले कति एक्साइटेड हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र हिट नेपालको च्यानल तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे हिट त्यही फिट।